सो प्रिभियस भिडियोमा चाहिँ हामीले इनपुट र आउटपुट पढेका थियौँ है। र यो भिडियोमा चाहिँ हामी के पढ्छौँ भनेदेखि we will read about the operators in Python. So के छ भनेदेखि आज डे 4 भएको हुनाले गर्दा म चाहिँ डे 4 भनेर एउटा फाइल क्रिएट गर्छु है। ल, त्यसपछि के गर्छु भनेदेखि यसलाई चाहिँ म अलि ठुलो पार्छु। अनि त्यसपछि पहिला चाहिँ अपरेटर भनेको के हो त्यो बुझौँ है। पहिला चाहिँ अपरेटर भनेको चाहिँ के हो भनेर बुझौँ, त्यसपछि चाहिँ हामी अझै फरवर्डतिर जाउँ। सो पहिला म कमेन्ट दिन्छु। सो अपरेटर भनेको के भनेदेखि अपरेटर्स भनेको चाहिँ सिम्बल्सहरू हो जुन चाहिँ कुनै अपरेसन गर्न चाहिँ हेल्प गर्छ। कुनै भेरिएबल्समा या कुनै भ्यालुमा कुनै अपरेसन गर्न चाहिँ जुन सिम्बल युज भएको हुन्छ त्यसलाई चाहिँ हामी अपरेटर्स भन्छौँ, जस्तो कि प्लस माइनस तिनीहरू है। सो हामी यसको डेफिनेसन लेखौँ। अपरेटर्स are है। त्यसपछि यसको चाहिँ जस्तो कि मैले एउटा एक्जाम्पल दिन्छु, जस्तो कि ए भयो हाम्रो 5 है, बी भयो हाम्रो 2, अनि त्यसपछि यसलाई फर इक्जाम्पल हामीले प्रिन्ट गऱ्यो भने प्रिन्ट चाहिँ एडिसनमा गऱ्यो भने यहाँ भएको जुन प्लस छ त्यही नै के हो त अपरेटर। सो के गरेर लेख्छु भनेदेखि here plus is an operator है, यो हुन्छ है। अर्को चाहिँ अब हामी के पढौँ भनेदेखि हामी पढौँ अपरेटरको types. So types of operators. यसमा चाहिँ पहिलो नम्बरमा के रहेको छ भनेदेखि अर्थमेटिक अपरेटर है। अर्थमेटिक अपरेटर्स दोस्रो नम्बरमा रहेको छ कम्पेरिजन अपरेटर्स र तेस्रो नम्बरमा रहेको छ हाम्रो लोजिकल अपरेटर्स। सो यसमा चाहिँ के हो भनेदेखि अर्थमेटिक अपरेटर्स भन्ने चाहिँ के हो भनेदेखि जुन चाहिँ म्याथमेटिकल अपरेसन गर्नमा जसले मद्दत गर्छ त्यसलाई चाहिँ हामी के भन्छ भनेदेखि अर्थमेटिक अपरेटर भन्छ। जस्तो कि प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजन, रिमाइन्डरहरू, यिनीहरू चाहिँ भयो हाम्रो अर्थमेटिक अपरेटर। अब यसको डेफिनेसन लेख्ने भनेदेखि के गरी लेख्छ भनेदेखि दिज, जस्तो कि these are used for mathematical operations है। जस्तो कि ए is equals to म दिन्छु यसमा 10 हैन, अनि बी is equals to दिन्छु यसमा 3। अब जस्तो कि प्रिन्ट गरेँ भने प्रिन्ट ए प्लस बी मैले यदि गरेँ भने यो भनेको के हो त, यो भनेको एडिसन भयो है। अब मैले यसलाई कपी गर्छु है।
मैले चाहिँ यहाँ ए माइनस बी दिएँ, यहाँ चाहिँ ए इन्टु बी दिएँ है, यहाँ चाहिँ ए डिभाइड बी, र यहाँ चाहिँ मैले दिएँ ए पर्सेन्ट, यो भनेको चाहिँ रिमाइन्डर हाम्रो है। है। त्यसपछि यो के भयो भनेदेखि मल्टिप्लिकेसन, यो भयो हाम्रो डिभिजन, अनि यो भयो हाम्रो रिमाइन्डर है। मतलब कि यो प्रिन्ट ए प्लस बी, यो प्लस माइनस मल्टिप्लिकेसन डिभिजन र रिमाइन्डर गर्ने नै के हो त, यो साइनहरू यो सिम्बलहरू नै के हो भनेदेखि अर्थमेटिक अपरेटर हो। अब हामी के को बारेमा पढ्छौँ भनेदेखि हामी चाहिँ पढ्छौँ अब कम्पेरिजन अपरेटरको बारेमा है। सो यो भनेको के भने these are used to compare values है। यसले के गर्छ भनेदेखि भ्याल्युजहरूलाई कम्पेयर गर्ने काम गर्छ। जस्तो कि मैले a is equals to 5 दिएँ अनि त्यसपछि b is equals to 3 दिएँ। अब यसलाई जुन मैले यदि प्रिन्ट गरेँ भने के गरी गर्छु भनेदेखि म यहाँ a लेख्छु, a greater than b। So यो ग्रेटर देन भनेको के हो भनेदेखि यो ग्रेटर देन भनेको चाहिँ हाम्रो भयो कम्पेरिजन अपरेटर है। यसलाई मैले कपी पेस्ट गरेँ। यसमा चाहिँ के गर्छु भनेदेखि यसमा चाहिँ स्मलर देन लेख्छु अनि यसमा चाहिँ इक्वल्स टु लेख्छु। सो हामी प्रोग्रामिङमा एउटा मात्रै इक्वल्स टु होइन, दुईवटा इक्वल्स टुलाई चाहिँ इक्वल्स टु मान्छौँ है। र यसमा चाहिँ म के गर्छु भनेदेखि not equals to, not equals to दिनु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, एक्सक्लामेसन मार्क अनि इक्वल्स टु दिन्छौँ। त्यो के हुन्छ भनेदेखि not equals to. So यसमा कम्पेयर भइरहेछ नि त, ए चाहिँ बीभन्दा ठुलो हो, अर्कोमा चाहिँ ए चाहिँ बीभन्दा सानो हो, अर्को चाहिँ ए चाहिँ बीबाट बराबर हो, र अर्को चाहिँ के हो भनेदेखि ए र बी चाहिँ बराबर होइन। सो यो रिजल्टमा चाहिँ के हुन्छ भनेदेखि यसमा चाहिँ जहिले पनि के हुन्छ भनेदेखि the result is always कि ट्रु हुन्छ है, कि के हुन्छ भनेदेखि कि फल्स हुन्छ है। सो यही हाम्रो यसमा अब ए चाहिँ बी भन्दा ठुलो हो कि होइन, कि ट्रु आउँछ कि फल्स आउँछ, हामी यसको प्रोग्राम पनि पछि गर्छौँ। सो यो हाम्रो के भयो भनेदेखि कम्पेरिजन अपरेटर भयो है। अब हामी के पढ्छौँ भनेदेखि लजिकल अपरेटरको बारेमा पढ्छौँ है। अब लजिकल अपरेटर भनेको के हो भनेदेखि यसले चाहिँ के गर्छ भनेदेखि कन्डिसन्सहरूलाई चाहिँ के गर्छ, कम्बाइन गर्ने काम गर्छ है। जस्तो कि these are used to combine कन्डिसन्सहरूलाई चाहिँ कम्बाइन गर्ने काम यसले गर्छ। जस्तो कि मैले a is equals to 5 दिएँ अनि b is equals to 3 दिएँ। अब यसले के गर्छ भनेदेखि यसले चाहिँ के प्रिन्ट गर्छ भनेदेखि ए चाहिँ 2 भन्दा के अरे ए चाहिँ 2 भन्दा ठुलो हो र बी भन्दा चाहिँ बी चाहिँ के भन्दा ठुलो भनेदेखि 1 भन्दा ठुलो हो है। यसलाई मैले चाहिँ कपी गरेँ, पेस्ट गरेँ। सो अब यसमा म के गर्छु भनेदेखि ए चाहिँ 2 भन्दा चाहिँ ठुलो हो होइन, अनि ओभर दिन्छु, ओभर बी भन्दा चाहिँ बी चाहिँ के भन्दा ठुलो भनेदेखि बी चाहिँ म यहाँ दिन्छु जस्तो कि 5 भन्दा ठुलो हो है। अनि यसमा के गर्छु भनेदेखि यसमा चाहिँ नट अनि त्यसपछि A is greater than B यो गर्छु है त। यसलाई चाहिँ मैले दिएँ I number, अनि यसलाई चाहिँ मैले दिएँ जस्तो कि आइआई नम्बर, अनि यसलाई चाहिँ मैले दिएँ आइआइआई नम्बर है। अब के हो भनेदेखि यो जुन छ यसको मतलब के हो त, यसमा के युज भएको छ, यसमा मेन त हाम्रो एन्ड युज भएको छ नि त, त्यसैले एन्ड भनेको के हो त, यसले के बिलोङ गर्छ भनेदेखि यसले के बताउँछ भनेदेखि बोथ are true, दुइटै ट्रु हो अरे है। यसले भन्नुको मतलब के हो त, दुइटै ट्रु हो। अब यसले भन्नुको मतलब के हो त, यसले भन्नुको मतलब के हो त, कुनै एउटा है, यसमा के छ त, ओभर युज भएको छ है। सो यसले भन्नुको मतलब के हो त, कुनै एउटा चाहिँ ट्रु, हामी डिटेलमा पनि पढ्छौँ। अनि त्यसपछि यसले भनेको मतलब चाहिँ के हो भनेदेखि यसमा not use भएको छ, र यसले भनेको मतलब के हो भनेदेखि अपोजिट है, यसले भनेको मतलब चाहिँ अपोजिट हो। अब यो कसरी हो हामी यो पनि पढ्छौँ है। जस्तो कि यसको रुल्स है, यसमा के हुन्छ भनेदेखि सुरुकोमा है एन्ड भनेको बोथ are true, मतलब कि के हुन्छ भनेदेखि दुइटै यदि ट्रु छ भने ट्रु हुन्छ, त्यहाँ दुइटाबाट कुनै पनि एउटा यदि फल्स भयो भने त्यसको एन्सर के निस्किन्छ त, फल्स निस्किन्छ। जस्तो कि हामी पहिला रुल पढौँ है। है के भन्छ भनेदेखि true and true, true and true मिल्यो भने के हुन्छ त, एन्सर आउँछ ट्रु। मतलब कन्डिसनमा चाहिँ दुइटै यदि ट्रु छ भनेदेखि कन्डिसनमा के आउँछ त, ट्रु आउँछ। र अर्को कन्डिसन के छ भनेदेखि म ट्याब गर्छु है, यसमा चाहिँ if any one is false, कुनै एउटा पनि फल्स छ भने त्यसको एन्सर के आउँछ भनेदेखि रिजल्ट के आउँछ भनेदेखि रिजल्ट is always false है, यस्तो हुन्छ। मतलब कि दुइटै कन्डिसनमा दुइटै ट्रु छ भनेदेखि रिजल्ट आउँछ ट्रु, यदि दुइटाबाट कुनै एउटा फल्स निस्क्यो भने यसमा के हुन्छ त, एन्सर आउँछ फल्स है। अब जस्तो कि मैले यसको एउटा एक्जाम्पल गर्छु है, जस्तो कि एउटा मैले एक्जाम्पल गरेँ, जस्तो कि ए चाहिँ 5 को बराबर ए को भ्यालु मैले 5 हालेँ अनि बी को भ्यालु मैले फर इक्जाम्पल 10 हालेँ है। अब यसलाई मैले प्रिन्ट गरेँ, जस्तो कि प्रिन्ट अनि a is greater than 2 है and b is greater than 5, मतलब ए चाहिँ 2 भन्दा पनि ठुलो हो रे अनि बी ए चाहिँ 2 भन्दा ठुलो हो अनि बी चाहिँ 5 भन्दा ठुलो हो। सो यसमा फर इक्जाम्पल के आयो त, मतलब कि जस्तो कि यो कन्डिसनमा चाहिँ यहाँ के भनेको छ भनेदेखि ए चाहिँ 2 भन्दा ठुलो हो, अफकोर्स ए को भ्यालु 5 छ, त्यसैले ए चाहिँ 2 भन्दा ठुलो भयो र बी चाहिँ के त 5 भन्दा ठुलो हो। यसमा हाम्रो कति आएको छ त भ्यालुमा चाहिँ 10 हामीले हालेका छौँ। सो यो दुइटै कन्डिसन ट्रु हो नि त। सो यसको रिजल्ट के आउँछ भनेदेखि ट्रु आउँछ। यसको रिजल्ट के आउँछ भनेदेखि यसको रिजल्ट आउँछ हाम्रो ट्रु है। अब हामीले अर्को पढ्यो भने जस्तो कि यदि मैले प्रिन्ट गरेँ है, प्रिन्ट गरेँ भने ए is greater than मैले यदि 6 गरेँ भने र b is greater than मैले यदि 5 गरेँ भने है, यसको रिजल्ट के आउँछ भनेदेखि यसको रिजल्ट हाम्रो आउँछ फल्स आउँछ। फल्स किन फल्स? Because Because first condition is false है। अब यो चाहिँ ट्रु किन हो? True because both are true. अनि यो चाहिँ फल्स किन आयो त? किनकि यहाँ ए चाहिँ सिक्सभन्दा पनि ठुलो हो अरे, तर यहाँ ए को भ्यालु के छ त? 5 मात्रै छ। मतलब यो कन्डिसन अफकोर्स यो के भयो त? यो फल्स भयो। यहाँ के छ त? बी भनेको चाहिँ 5 भन्दा चाहिँ ठुलो हो अरे, यो चाहिँ ठिक छ। मतलब यो दुईटा कन्डिसनमा के भयो त? हाम्रो पहिलो कन्डिसन चाहिँ के भयो त? फल्स भयो। सो फर्स्ट कन्डिसन फल्स भएको हुनाले गर्दा के भयो त? एन्सर के आयो त? फल्स भयो है। सो तपाईँहरूले यो बुझ्नुभयो होला। अब चाहिँ के हो भनेदेखि हामी अर्को बुझौँ है। यहाँ के भनेको छ? A is greater than 2 or B is greater than 5। अब जस्तो कि यो चाहिँ कन्डिसन यही हाल्छु म, जस्तो कि a is equals to 5 है। अनि त्यसपछि के गर्छु भनेदेखि बी is equals to मैले यहाँ 10 हालेँ है। सो यसको चाहिँ पहिला हामी के गरौँ भनेदेखि यसको चाहिँ पहिला हामी रुल्स पढौँ है। यसको रुल्स के हो भनेदेखि यसको रुल्स के हो भनेदेखि यसमा चाहिँ ट्रु, एउटा चाहिँ ट्रु छ अरे हैन, अनि अर्को चाहिँ फर इक्जाम्पल फल्स छ अरे है। ट्रु और फल्स मिल्यो भने के बन्छ त? हाम्रो ट्रु नै आउँछ, किनकि यसमा के चाहियो भनेदेखि कुनै एउटा कन्डिसन चाहिँ ट्रु हुनु पर्यो भनेर हुनु पर्यो। अनि अर्को के छ त? Only false when both are false. मतलब कि दुईटा कन्डिसन छ, दुईटा कन्डिसनमा चाहिँ एउटा फल्स र एउटा ट्रु छ भनेदेखि एन्सर आउँछ ट्रु। र अर्को कन्डिसन के छ भनेदेखि यदि दुईटै फल्स दुईटै ट्रु छ भने पनि ट्रु, र यदि दुईटै फल्स भयो भने मात्रै के हुन्छ त? त्यो फल्स हुन्छ है रिजल्टमा। सो हामी के पढ्छौँ भनेदेखि अब जस्तो कि मैले यसलाई प्रिन्ट गरेँ है, प्रिन्ट गरेँ ए is greater than, मैले यहाँ के गरेँ भनेदेखि 6 गरेँ, or B is greater than मैले यहाँ गरेँ 5 है। सो ए चाहिँ 6 भन्दा के छ अरे त? ठुलो छ अरे, तर यहाँ हाम्रो भ्यालु के छ त? 5 मात्रै छ। सो त्यसैले के भयो? यो कन्डिसन त फल्स भयो। र यसमा के छ त? B is greater than 5, so यहाँ के छ त? 10 छ। So yes, B is of course B is greater than 5। So यहाँ के भयो त? यसको एन्सरमा के आउँछ भनेदेखि यसको रिजल्ट के आउँछ भनेदेखि रिजल्ट के आउँछ भनेदेखि ट्रु आउँछ, because second condition is true है। अब अर्को हामी के पढ्छौँ भनेदेखि अर्को जस्तो कि मैले एउटा प्रिन्ट गरेँ है, ए is greater than 6 गरेँ or B is greater than 12 गरेँ है। A is greater than 6 or B is greater than 12। So यो फर्स्ट कन्डिसन त हाम्रो फल्स भयो र B is greater than 12 भने चाहिँ हाम्रो यो कन्डिसन पनि फल्स भयो। सो यसको रिजल्ट के आउँछ भनेदेखि यसको हाम्रो रिजल्ट आउँछ हाम्रो false, FALH false, because both are false है। अब हामी लास्टको यो तेस्रो नम्बरको पढौँ है। यो अपोजिट भनेको चाहिँ के हो भनेर यो चाहिँ पढौँ है। सो यसको रुल्स चाहिँ के भनेको छ भनेदेखि यसको रुल्स पढौँ पहिला। रुल्स के हो भनेदेखि not flips भनेको के हो भनेदेखि यदि ट्रु छ भनेदेखि रिजल्ट आउँछ फल्स है। र यदि कन्डिसनमा चाहिँ फल्स छ भने यसले के रिजल्ट दिन्छ भने यसले रिजल्ट दिन्छ ट्रु। अब जस्तो कि मैले एउटा एक्जाम्पल गरेँ है। एक्जाम्पलमा म त्यही दिन्छु, a is equals to 5 अनि b is equals to 10 है। A is equals to 5 and b is equals to 10। अब जस्तो कि मैले के गरेँ भनेदेखि मैले प्रिन्ट गरेँ, print not a is greater than 2 है। सो यहाँ के भनेछ, ए चाहिँ 2 भन्दा ठुलो हो रे, ए चाहिँ 2 भन्दा ठुलो हो। यो कन्डिसन चाहिँ ट्रु छ है। सो यो ट्रु छ, त्यसैले यसको रुल्समा के छ भनेदेखि कुनै कुरा यदि ट्रु छ भने यसले रिजल्ट दिन्छ फल्स है। सो त्यसैले यो कन्डिसन हेऱ्यो भने त कन्डिसन त के भयो, कन्डिसन त ट्रु छ, तर रिजल्ट के आउँछ त, रिजल्ट आउँछ हाम्रो फल्स। किन? Why? Because ए त साँच्चीकै हाम्रो के छ त 2 भन्दा ठुलो छ, which is true. यो ट्रु छ, त्यसैले यसको चाहिँ अपोजिट एन्सर दिने काम गर्छ है। I hope you are understanding. अनि अर्को के छ त, मैले एउटा अर्को प्रिन्ट गरेँ, जस्तो कि मैले प्रिन्ट गरेँ है, प्रिन्ट गरेँ not a is smaller than 2 है। अब यसमा के आउँछ भनेदेखि यसको रिजल्ट के आउँछ भनेदेखि रिजल्ट आउँछ हाम्रो जस्तो कि ए is, result त त्यही त हो नि। जस्तो कि यहाँ के भनेको छ त, ए चाहिँ 2 भन्दा सानो हो रे, तर ए चाहिँ के छ त, भ्यालु यहाँ छ 5 छ। मतलब यसको चाहिँ के भयो त, यसको कन्डिसन चाहिँ हाम्रो के भयो त, फल्स भयो। र कन्डिसन फल्स भएकोले गर्दा के हुन्छ, रिजल्ट के आउँछ त, रिजल्ट आउँछ ट्रु। Because ए के छ त, ए यहाँ के त सानो छ 2 भन्दा हैन, जुन चाहिँ के हो त, जुन चाहिँ यो कुरा के हो त, फल्स हो। र यसले के गर्यो त, फ्लिप गर्यो, यसले चाहिँ ठ्याक्कै अपोजिट रिजल्ट दिन्छ है। So I hope you understand. अब हामी के गर्छौँ भनेदेखि हामी प्र्याक्टिस गर्छौँ है, हामी चाहिँ प्रोग्राम गर्छौँ। अब चाहिँ हामी प्रोग्राम गर्छौँ, एउटा हामी प्रोग्राम गर्छौँ। यो चाहिँ बाहिर गरौँ। जस्तो कि मैले दिएँ एज इक्वल्स टु इन्ट दिएँ है। यसमा चाहिँ मैले इनपुट लिएँ। सो इनपुटले जहिले पनि के बुझ्छ भनेर पढाएको छौँ, जहिले पनि स्ट्रिङ मान्छ, तर यदि इन्ट दिए भने त्यसले त्यसपछि चाहिँ इन्टिजर मान्छ है। मैले इनपुट दिएँ, त्यसपछि इन्टर your, मैले फर इक्जाम्पल एज गरेँ है। अब यहाँ म प्रिन्ट गर्छु age is greater or equals to 18। मतलब सुरुमा के गर्छ त, युजरसँग चाहिँ उसले एज माग्छ है, अनि त्यसपछि एज चाहिँ के भनेदेखि ग्रेटर र इक्वल टु 80 हुनुपर्छ। यदि यो भयो भने ट्रु आउँछ, नत्र कि फल्स आउँछ है। सो हामी एकचोटि रन गरौँ, के आउँदो रहेछ, let's see. जस्तो कि मेरो एज मैले दिएँ 22। सो के भयो त, सुरुमा मसँग के गर्यो त, एज माग्यो है। एज मागिसकेपछि के रहेछ त, यो भ्याल्यु ट्रु रहेछ है, ट्रु भनेर देखायो। सो हामीले एउटा प्रोग्राम गर्यो, एउटा अझै प्रोग्राम गर्छौँ भयो भने, अनि त्यसपछि के गर्छौँ भनेदेखि हामी अर्को भिडियोमा चाहिँ इफ र एल्सको कन्डिसन पढ्छ है। अब जस्तो कि मैले अर्कै प्रोग्राम गरेँ है, एउटा अर्को प्रोग्राम, जस्तो कि मैले एक्स दिएँ, int input enter number 1, यसलाई म कपी गर्छु। अब यसमा दिएँ मैले वाइ है, वाइ दिएँ, यसमा 2 दिएँ है। सुरुमा के गर्छ त, युजरसँग एउटा 1 भनेर नम्बर माग्छ, अर्को चाहिँ के गर्छ त 2 भनेर नम्बर माग्छ। त्यसपछि मागिसकेको नम्बरलाई चाहिँ उसले के गर्छ त प्रिन्ट गर्छ। प्रिन्ट चाहिँ कसरी गर्छ भनेदेखि एउटा चाहिँ एक्स भन्दा चाहिँ एक्स चाहिँ ठुलो हुनु पर्यो 5 भन्दा है, एन्ड why चाहिँ के हुनु पर्यो, वाइ चाहिँ सानो हुनु पर्यो 10 भन्दा। मैले कपी गरेँ, पेस्ट गरेँ अनि अर्को पनि पेस्ट गरेँ है। अब मैले के गरेँ भनेदेखि यहाँ चाहिँ मैले ओरको कन्डिसन लगाएँ है। अनि यहाँ चाहिँ के गरेँ भनेदेखि यहाँ चाहिँ गरेँ not x is greater, x चाहिँ ग्रेटर छ 5 भन्दा है। अब यसमा चाहिँ के ट्रु आउँछ फल्स आउँछ के के आउँछ त्यो चाहिँ हेरौँ है। जस्तो कि सुरुमा मसँग केही माग्छ है, युजरसँग केही माग्छ, मैले दुईवटा नम्बर दिनुपर्ने हुन्छ। अनि दुईवटा नम्बर फर इक्जाम्पल मैले 5 दिएँ भने यो कन्डिसनसँग बराबर भयो भने ट्रु हुन्छ, यो कन्डिसनसँग भयो भने ट्रु फल्स। अब त्यो हेरौँ है के के हुन्छ। यो सुरुको मागिरहेछ है। सुरुको मैले जस्तो कि मैले यहाँ 14 दिएँ, यहाँ चाहिँ के आउँछ फल्स आउँछ। अब यहाँ चाहिँ इन्टर नम्बर 1 भनेर मागिरहेछ, मैले यहाँ दिएँ जस्तो कि 4 दिएँ है। इन्टर नम्बर 2 मा चाहिँ मैले 8 दिएँ है। अब के आयो त सुरुको कन्डिसन फल्स, सो यहाँ के छ त सुरुको कन्डिसन चाहिँ फल्स आयो, किनकि मैले 4 र 8 दिएँ, एक्स चाहिँ 4, 4 चाहिँ 5 भन्दा ठुलो छ त छैन। सो यो के त फल्स, यो दुइटाबाट कुनै फल्स आयो भने रिजल्ट आउँछ हाम्रो फल्स। अनि 8 छ, 8 is smaller, एउटा ट्रु भएर नि काम छैन, दुइटैमा चाहिँ ट्रु भयो भने मात्रै ट्रु आउँछ। अर्को चाहिँ हाम्रो के छ भनेदेखि अर्को कन्डिसन छ, यसमा चाहिँ के छ भनेदेखि 4 is greater than 5 and 8 is smaller than 10। यसमा के भयो त कन्डिसन हाम्रो ट्रु भयो, किनकि कुनै पनि एउटा ट्रु भयो भने यसमा चाहिँ के आउँछ भनेदेखि ट्रु आउँछ। अनि अर्को चाहिँ के भयो त, अर्को चाहिँ फल्स हो, हुन त फल्स हो है कन्डिसनको हिसाबले। के छ त एक्स चाहिँ मैले के दिएँ भनेदेखि एक्स चाहिँ मैले दिएँ 4, 4 दिएँ है। सो एक्स मैले 4 दिएको छु। सो 4 के भयो त हाम्रो 5 भन्दा के हो त ठुलो होइन, तर यसमा कन्डिसनको हिसाबले चाहिँ के आयो त फल्स आयो। त्यसैले त्यसले के गर्छ त फ्लिप गर्छ, जति एन्सर आउँछ त्यसलाई अपोजिटमा हाल्छ। अनि त्यो फल्स भएपछि यसमा चाहिँ के आयो भनेदेखि यसमा चाहिँ ट्रु आउँछ है। I hope you understand everything, मैले त बुझाएकै हो। अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ के पढ्छौँ भनेदेखि इफ र एल्सको कन्डिसन पढ्छौँ। अनि तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने, युजफुल लाग्यो भने तपाईँले के गर्नु भनेदेखि लाइक सब्सक्राइब गरिदिनु र कमेन्ट गरिदिनुहोस्, ताकि so that I could know that मतलब यदि मेरोमा केही कमी छ, केही इम्प्रुभ गर्नुपर्ने छ भनेदेखि कमेन्टद्वारा पनि जानिन्छ। सो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है।